के छ त नि हजुर भनेर दुनियाँलाई मन्त्रमुग्ध बनाउने हाम्रो प्यारो बाबु सचिन परियार आज 3 दिन भएछ भगवानको प्यारो भइसक्नु भएको छ। उहाँलाई हामीले हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन अर्पण गरिसकेका छौँ। अलबिदा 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 प्यारो सचिन बाबु, तिमीलाई श्रद्धाञ्जली छ अनि त्यो शोक सन्तप्त परिवारप्रति पनि हार्दिक संवेदना भनेर हामीले भनेको पनि 3 दिन भइसकेछ। यही जहाँ हामी इन्टरभ्यू गर्दैछौँ यही ठाउँबाट केवल केही मिटर उता रहेको विद्युतीय शव दाहगृह पशुपतिनाथमा उनको अन्त्येष्टि गरिएको थियो। बलिन्द्र धारा आँसु पारेर उनको आमाले छाती पिटी पिटी रोइन् र कलौटे भनिने तेजेन्द्र परियार पनि भावविह्वल भए। खुद हामी नै भावविह्वल भयौँ। म आफै त्यो मान्छे हुँ जसले पटक पटक गरेर सचिन परियारलाई बचाउनको निम्ति पचासौँ हजार सहयोग गरेको थिएँ। डाक्टरहरूको इलाज, सबैको आशीर्वाद, हाम्रो सहयोगले पनि आखिर सचिन परियार जीवित रहन सकेनन्। उनी हमेसाको निम्ति भगवानको प्यारो भए, उनको आत्मालाई शान्ति होस्। तर ती सचिन परियार कति अभागी रहेछन् है। हुन त कतिपय मैले देखेँ मूलधारको मिडियामै काम गर्ने अथवा सोसियल मिडियामा साह्रै हिट भएका वक्ताहरू वा युट्युब च्यानलले पनि परिवार भनेर सोधेको रहेछ। परिवार होइन, परियार हो। यो कुरा ख्याल गर्नुहोला। उहाँ शिल्पी समुदायको सचिन परिवार होइन, अलिकति ख्याल गरेर बोल्नुहोला। र सचिन जुन ढङ्गले उनले बाँचुन्जेल पनि सुख पाएनन् र मृत्युपछि सचिनको नाउँमा जसले गोहीका आँसु चुहाए, मलाई ताजुब लाग्यो। मैले त्यो घाटमा दुईजना मान्छे देखेँ जो सचिनलाई हेरेर छाती पिटी पिटी रोएको अभिनय गरिरहेका थिए। कस्ता निर्लज्ज है तिनीहरू, जसले सचिन बाँच्दाखेरि उनलाई भ्याम्पायर जस्तो शोषण गरे, मागी खाने भाँडो बनाए र कतिपय अवस्थामा लौन सहयोग गरिदिउँ, सचिन यो अवस्थामा छन् भन्दा ए मलाई मतलबै छैन भने जस्तो व्यवस्था गरे। तिनीहरू पनि गए। सचिन सबैको खाजा भए, सबैले उनलाई शिकार बनाए र आज यो हालत भयो।
जस्तो दाइ जुन खालको जुन आरोप लगाइएको छ नि बाआमाप्रति, यो आरोप चाहिँ जायज छ कि के छ दाइ?
होइन, यस्तो हो,
मागी खाने भाँडो जस्तो भन्छन् नि एउटा तेजेन्द्र परियारले जुन मागी खाने भाँडो जुन सुनको अन्डा दिने चाहिँ कुखुरो बनाएका थिए भनेर धेरैले आरोप लगाइरहेछन् क्या अहिले पछिल्लो समय दर्शकहरूले पनि।
चाहे एटिएम कार्ड भन्नुहोस्, चाहे सुनको अन्डा दिने कुखुरी भन्नुहोस्, चाहे माई खाने भाँडो भन्नुहोस्, जे भन्नुहोस्, सचिन परियारको हकमा ठुलो अन्याय भएको। कसरी अन्याय भयो भने उनी राम्रो परवरिस पालन पोषणमा परेनन्। पहिलो कुरो त उनीलाई भाइरल बनाउँदाखेरि यो कुरा सोचिएन कि उनको स्वास्थ्य बिग्रिँदै जानेछ र उनले एक दिन मौतको घाट पुग्नुपर्नेछ भनेर कसैले पनि सोचेर वा सोचेर पनि व्यवस्था गरियो। अलक्षिणा कुराहरू, अलक्षिणा भिडियो अलि अगाडि पनि हालिएको थियो। सचिनलाई जिउँदै श्रद्धाञ्जली दिनेहरू पनि थिए। अब कलौटे भनिने तेजेन्द्र परियारले मस्तीको बिल भर्नको लागि सचिनको कमाइलाई उपयोग गरेका हुन् त, दुरुपयोग गरेका हुन् त। घरि रेस्टुरेन्ट साहु भनिदिने, घरि यति करोडको गाडीको मालिक भनिदिने, घरि के भनिदिने, फेरि
4-5 लाख केही होइन भनिदिने।
4-5 लाख केही होइन पनि भन्ने, फेरि उपचार गर्न 2 पैसा नहुने स्थिति पनि देखियो। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि दोहोऱ्याउँछु, विश्वप्रसिद्ध रसियन राइटर इभान तुर्गेनेभको फादर एन्ड सनमा विभिन्न किसिमको पिताहरूको वर्णन गरिएको छ। एउटा गुड फादर, अर्को वर्स्ट फादर, अर्को भनौँ न असल पिता, खराब पिता र बेस्ट फादर। बेस्ट फादर सबैभन्दा असल पिता त्यो जसले आफू जलेर पनि सन्तानलाई उज्यालो छर्छ। मध्यम पिता अथवा असल ठिकठिकै खालको पिता भनेको आफूलाई पनि ख्याल गर्छ, सन्तानलाई पनि खुवाइ पिलाइ गर्छ। अर्को कमिना तुच्छ किसिमको पिता हुन्छ जसले आफ्नो सन्तानलाई रगत पिए झैँ शोषण गर्छ, भ्याम्पायरले जस्तो, र उसलाई बर्बाद बनाइदिन्छ। अब कलौटे भनिने सचिन परियार कुन क्याटेगोरीका पिता थिए भन्ने कुरोको विषयमा मैले कुनै वर्णन गरिरहनु नपर्ला। तपाईँ वाकिफ हुनुहुन्छ, तपाईँ वेल अन्डरस्टुड हुनुहुन्छ। सचिन परियारको बुवाले वास्तवमा सचिन परियारलाई त्यो हालतमा पुऱ्याए भनेर भनिरहँदा एउटा कुरो चाहिँ विचारणीय छ, उनी वास्तवमा के श्रम गर्थे, कसरी परिवार पालिरहेका थिए, उनी कोमा निर्भर थिए। पछिल्लो एउटा हृदय विदारक भिडियो जब आयो, भाइरल भयो, तपाईँले देख्नुभयो त्यहाँ सचिनलाई हेपेर बोलिएको छ।
अनि दिसा पिसाब ओछ्यानमै हुन्छ भनेर उनलाई त्यहाँ खुब ठुङ्गिएको छ। ए बाबा, त्यो बालक बाबु र उसलाई भाइरल गराउने नाममा उसको स्वास्थ्य खराब बनाइयो, उसको निन्द्रा छिनियो, उसलाई 11 घन्टा सुत्नु पर्थ्यो, 10-11 घन्टा सुत्न दिएन, टाइममा खान दिएन। पछ्यौरी रिसियो भन्ने गीतमा म पनि गएको थिएँ गेस्ट बनेर, रातभरि पातलो कपडामा उसलाई सुटिङ गराइयो। त्यस्ता त कति छन् कति, उकुस मुकुस गर्मीमा पनि 35 डिग्रीको सेन्टिग्रेडमा पनि, चाहे बन्द कोठामा होस् चाहे घाम टड्डलापुर लागेको ठाउँमा पनि उसलाई सुटिङ गराइयो, उसलाई कलाकार बनाइयो, उसलाई पढाउनु पर्थ्यो, बढाउनु पर्थ्यो, खुवाउनु पर्थ्यो, पिलाउनु पर्थ्यो। ए रहर त तपाईँ हाम्रा सन्तानले पनि यसो गर्लान् के गर्लान् होइन। हिजो मेरो छोरोले एकाडेमीमा कार्यक्रम थियो, राम्रै गायो अनि नाच्यो पनि। यसको मतलब अब मैले उसलाई कलाकार बनाइदिइहालौँ। पहिलो कुरो के छ भने कलाकार बन्ने रहरको कुरा हो, सकेसम्म ग्रेजुएट भएपछि कलाकार बन्ने बाटो रोज्नुहोस् र त्यो नभए पनि एटलिस्ट +2 त गर्नु पऱ्यो नि। तर त्यो सचिन बाबु 15 वर्ष हुँदा पनि जिलीगान्टे, उनको शरीरको विकास भएन, नसा सम्बन्धी रोग थियो, तर उनको कमजोरीलाई नै मागी खाने भाँडो बनाइयो। उनी जुन रोगमा भएर उनी जुन असामान्य अवस्थामा थिए त्यतिखेर पनि सुत्न दिएन, खान दिएन। त्यसकारण म भन्छु 3जना मान्छेको जिन्दगी त हेर्दा हेर्दै चुड्यो सोसियल मिडियाकै भाइरल रोगले। एकजना भेलु बाजे, उनलाई अन्टसन्ट बक्न लगाइयो, रक्सी खुवाइयो, के गरियो। मैले पनि 10,000 सहयोग गरेका थिएँ, उनको उपचारमा बचाउन सकिएन। अर्को जेनी कुँवर, जमानाको राम्रो नायिका, पछि उनी समाप्तै भएर गइन्, भाइरल भइन्, के भइन्, उनको जिन्दगी बर्बाद भयो, परिवार टुक्रियो, पछि आत्महत्या गरिन्। अब नजाने अर्को पात्र पनि यस्तो लाममा खडा नहोस् म भन्छु। अब यस्तो हुँदो रहेछ, टङ्क बुढाथोकीले त अशोक दर्जीलाई राम्रो जीवन दिए, तर यी सचिन परियारले के पाए त? के भयो? जिन्दगीभरि दुःख, तनाव, टेन्सन। त्यस कारणले गर्दाखेरि हिसाब किताब त हुन्छ नै। हिजो सचिनको नाउँमा करोडौँ उर्तीपुर्ती भएको भन्ने छ, त्यो चन्दाको धन्दा गर्ने को, हामीले यो पनि हेर्नुपर्छ। अब हुन त त्यहाँ आर्यघाटमा पनि विचित्रका दृश्यहरू देखिए। उनकी आमाले उनलाई पहिला व्यवस्था गरेको, अहिले छाती पिटी पिटी रोएको भनेर पनि भनेका छन्। ए साथी हो, आमालाई त्यति हेरेर नखेदौँ है, आमाले माया गर्ने मौका कति पाएकी छिन्। वास्तवमा सौतेनी मामिलो छ त्यहाँ। त्यस कारणले गर्दाखेरि अब यहाँ अहिले गाली गलौज गर्ने भन्दा पनि अब मर्ने बितेर जाने त गए। यही मेसोमा मैले सम्झिनुपर्छ, सायद तपाईँहरूले पनि चिनेको एकजना बहुप्रतिभाशाली पत्रकार हुनुहुन्थ्यो श्याम सुन्दर पुडासैनी। उहाँले प्राइम टेलिभिजनमा पनि काम गर्नुभएको थियो, मूलधारको मिडियामा एकदमै स्थापित भएको अनुहार, मेरो प्यारो भाइ, बहुत माया गर्थे। मसँग उनी जुन दिन बिते त्योभन्दा 2 घन्टा 3 घन्टा अगाडि पनि फोन भएको थियो, कुरा भएको थियो, के अरे 2 दिन अगाडि भनौँ न कुरा भएको थियो। 3 घन्टा अगाडि चाहिँ मैले फोन गर्ने प्रयत्न गरेँ, उनी बितेका रहेछन् 10-11 बजे, मैले 7-8 बजे फोन गरेका थिएँ। उनको रहस्यमय मृत्यु भएको छ भनेर उनको दाई लोकबहादुर पुडासैनीजीले स्ट्याटस लेख्नु भएको थियो। यसपटक बिहा गर्छु दाई भन्ने तयारीमा हुनुहुन्थ्यो उहाँ। उहाँ पनि हमेसाको लागि भगवानको प्यारो हुनुभयो। अलबिदा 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 श्याम सुन्दर भाइ, तिमीसँगको त्यो पिकनिक सायद अन्तिम पिकनिक रहेछ, तिमी कहिले नफर्कने गरी भगवानको प्यारो भयो, तिम्रो आत्माले शान्ति पाओस्। यति भनिसकेपछि अब म सचिनतिरै फर्किन्छु।
जस्तो दाइ सचिनको नाममा उठेका जुन रकम छन् त्यो त हिनामिना भयो नि त।
वास्तव
तपाईँले त्यसबारेमा के बुझ्नु भएको छ? न सचिनले जुन अब अन्तिममा जाँदाखेरि पनि जुन खालको चाहिँ होइन, आफू बस्दा बिरामी भएर बस्दा पनि त्यो खालको स्याहार पाएनन् उनले होइन। त्यो बच्चाले कमाएको त धेरै होला नि त, महोत्सवमा गएर कमाएको, स्टुडियोमा गीत गाएर कमाएको देखि लिएर तपाईँलाई मोडलिङ गर्दा कमाएको होइन, अनेक ठाउँबाट चाहिँ उनलाई जस्तो लाइभ दोहोरी गाएर कमाएको, केही त कमायो होला नि, सहयोग धेरै आयो।
सहयोगै आयो, चन्दाको धन्दा भयो, करोडौँ रुपियाँको उर्तीपुर्ती भयो, त्यसको सदुपयोग भएन। अब छोरो पछिको छोरो, यसलाई म पढाउँछु बढाउँछु लेखाउँछु भन्नेहरू पनि स्यालको सिङ चाहिँ गायब भए। अर्का थरी युट्युब क्यामेरा तेर्साउनेहरूले ए सचिनलाई हामीले भर्ना गऱ्यौँ, यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ भन्नेहरूको पनि नाटकै बढी देखियो, केही पनि भएन। हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस भने जस्तो अवस्था भयो। त्यस कारणले गर्दाखेरि सचिन परियारको बर्बादीका पछाडि धेरै फ्याक्टरहरू छन्। सबैले उनलाई युज गरे, गो टु हेल, नर्क खस्नेछन् तिनीहरू जसले सचिनलाई बाँचुन्जेल सुख दिएनन्, उनको नाउँमा उर्तीपुर्ती गरे। यस्तो आपराधिक चिन्तन भएका मान्छे पनि यो धरतीमा हुँदा रहेछन्, हामीले देख्यौँ।
जस्तो अब सचिन त गइहाले, अब तेजेन्द्रको चाहिँ के होला? उनी त त्यही नाममा होइन, सचिनले केही गर्छ कि सचिनको र आफ्नो भविष्य जोडेर उनले आफ्नो गाउँमा चलाइरहेको आफ्नो काम पेसै छोडेर उनी काठमाडौँमा बस्न आए। उनको आफ्नो खालको आफ्नै जागिर या नोकरी या उनको व्यापार केही त छैन, कसरी यहाँ टिक्लान्, के गर्लान्? दाइसँग कुरा भएको छ के छ?
होइन, कलौटे उपनामले चिनिएका सचिन परियारको बुवा तेजेन्द्र परियारको अब वास्तवमा आफ्नै खुट्टामा उभिएर श्रम गरेर खानुपर्ने अवस्था भयो। योभन्दा अगाडि उनले के गरेका थिए दुनियाँलाई थाहा छ। ब्याङ्क खातामा भएको पैसा पनि सिनित्तै सिद्धियो। अब काहीँ घर घडेरी जोडेका छन् भन्ने पनि जानकारी छैन। त्यस्तो हो भने पत्ता लगाइदिनुहोस्, होइन भने यी मानिस जो च्याठिएर बोल्छन् र आफूलाई सुपरम्यान सम्झिन्छन्, यो तेजेन्द्र परियार अब कि त उनले कलाकारितामा अड्डा जमाउनु पर्यो, त्यो सम्भावना पनि मैले देख्दिनँ। अन्टसन्ट युट्युबमा बोलेर मात्रै खान पुग्दैन होला। त्यस कारणले गर्दाखेरि तेजेन्द्र परियारले मेरो सुझाव के छ भने अब पूर्णतया परिवर्तित भएर उनी यहाँ बसुन् या गाउँमा बसुन्, केही राम्रो गतिलो पेसा समाएर, अब शैक्षिक योग्यता उमेरले उनलाई सरकारी जब गर्न त दिँदैन होइन, अब बाँकी रहे प्राइभेटतिर कुनै आफ्नो व्यापार व्यवसाय गर्ने या कतै नोकरी गर्ने या के गर्ने अथवा विदेश गएर श्रम गर्ने, यो उनको हातमा छ। जे होस् अब सामाजिक सञ्जालमा उनी पनि भाइरल भए होइन, तर कस्तो किसिमले भए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। म उनलाई यति मात्रै भन्छु, उनीहरू दिगन्त शोकमा डुबेका छन्, हार्दिक संवेदना दिएका छौँ हामीले। अब यसपछि उनले जीवनको एउटा नयाँ बाटो चाहिँ तताउनै पर्छ।
जस्तो दाइ उनले यो पछिल्लो समय युट्युब चलाउँदै पनि आएका थिए, सचिनलाई देखाएर गाली गरेर होस् या अन्य कुराहरू त्यहाँ आफ्नै रुममा बसेर युट्युब पनि चलाएका थिए। यही उपचार गर्नको लागि, सचिनको उपचार गर्नको लागि त्यो च्यानल बेचियो भनेर पनि आएको थियो। खै यो खासमा के हो, त्यो सत्य हो कि होइन, के हो भने?
हुनसक्छ, यो मैले पनि एक्ज्याक्टली के हो बुझेको छैन, एक्चुअली म यो भन्न सक्दिनँ। तर एउटा कुरा पक्का के भने यसै गरी जाने हो भने उनको खैरियत छैन, त्यो परिवार चाँडै चाँडै टाट पल्टिन्छ। अब खाने मुखहरू धेरै छन्, उनले पाल्नुपर्ने धेरै अनुहारहरू छन्, अब पत्नी भइन्, अब सन्तानहरू छन्, दुई तिनवटा तिनवटा सन्तान छन्। त्यस कारणले गर्दाखेरि तेजेन्द्र परियारको हातमा सिप छ, कला छ, टेलरिङ गर्न सक्छन् होइन। अब उनले आफ्नो टेलरिङलाई कलौटे टेलरिङ भन्नु पनि भन्छन् या भन्दैनन्, त्यो बेग्लै कुरा हो। तर एउटा कुरा पक्का के छ भने 10 नङ्ग्रा खियाएर श्रम गरेर अब बाँच्नुपर्ने अवस्थामा उनी पुगे र यो राम्रै पनि हुनेछ, किनभने श्रम गरेरै खाएको राम्रो।
जस्तै अब अन्तिममा पनि छु, सचिन जस्तै यस्तै भाइरल भएर आउने व्यक्ति जुन यस्तै गायकहरू लाई चाहिँ राज्यले चाहिँ के कस्तो चाहिँ सहयोग सपोर्ट साथ गर्नु पर्ला जस्तो लाग्छ?
राज्यले साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, किनभने सचिन भनेको एउटा प्रतिभावान व्यक्ति हुन्, थिए, अब त रहेनन्। उनी ब्ल्याक एन्ड व्हाइटमा मात्रै सीमित भए। सम्झनाका तरेलीहरूमा उनका अनगिन्ती यादहरू मेरो मस्तिष्कमा पनि खोपिएका छन्। पछ्यौरी लिसियो भन्ने गीत जो 33 मिलियनभन्दा बढी भ्युजको सलामी खाएको छ, हामी सँगै पनि थियौँ र म विशेष अतिथिको भूमिकामा थिएँ होइन। त्यसका कथाहरू आफ्नो छँदैछ। मैले तपाईँलाई के भनौँ भने जसरी अहिले होमराज पौडेलज्यू जो शिक्षक आन्दोलनबाट बहुत चर्चित हुनुभयो, उहाँ आदर्श शिक्षक पनि हुनुहुन्छ, हेर्दाखेरि ठ्याक्कै शाहरुख खानको लुकिङ पनि देखिन्छ, अञ्जलीवाला डायलगमा खुब सुहाउँछ उहाँलाई, व्यक्तिगत रूपमा पनि लुकिङ पनि शाहरुख खानको जस्तो, एक्टिङमा पनि असामान्य छ र निर्माणाधीन माइलो डन फिल्मको एउटा नयाँ अनुहार पनि हो उहाँ होइन। हाम्रो जापान बस्ने माइला दाईको माइलो डन अहिले चर्चामा पनि छ, टिकटकमा मार्केट पिटेको छ। हामीले निकट भविष्यमै यसलाई बनाउँछौँ अथवा माइलाजीले बनाउनुहुन्छ भन्ने कुरा पनि छ। फिल्मी क्षेत्रमा पनि यसको सुगन्ध फैलिएको मैले बुझेको छु। र उहाँको होमराज पौडेलजीको जेनिसा नेपाल च्यानलमा भएको एउटा भिडियो छ, रहरको छोरो हो। यहाँनिर म यही सम्झिन्छु, त्यहाँ चाहिँ पिता निष्ठुरी छन् रियल जीवनमा, तेजेन्द्र परियार उर्फ कलौटे, तर यहाँ यो म्युजिक भिडियो रहरको छोरोमा चाहिँ हजार कष्ट दुःख बेहोरेर सन्तानलाई हुर्काउँछन्, पढाउँछन्, बढाउँछन्, तर निष्ठुरी छोरोले कसरी धोका दिन्छ, त्यो छोरोको रोलमा हाम्रो होमराज पौडेलजी नै हुनुहुन्छ। उहाँको टिकटक आइडी पनि हेर्न सक्नुहुन्छ, जेनिसा नेपालमा पनि भिडियो हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू सम्झिरहँदा आगामी दिनमा सचिन परियार बितेर गए, अब उनी यादका एउटा तस्बिर भए, भिडियो भए, अब उनलाई भौतिक रूपमा फेला पार्न सकिँदैन, खरानी र धुवामा उनी परिणत भइसकेका छन्। र सचिन तिम्रो आत्माले शान्ति पाओस् र सचिन जस्तो नियति कसैले पनि भोग्नु नपरोस्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि सचिन परियारको विषयमा स्टेटमेन्ट दिनुभएको थियो। यति भनौँ कि अब दोस्रो सचिन परियार जस्तै नियति कसैले भोग्नु नपरोस्।
हस् दाइ, समय संवादको लागि यहाँलाई धन्यवाद।
Thank you so much.